जेनजी विद्रोहसँगै भएको परिवर्तनपछि हुन लागेको प्रतिनिधि सभाको निर्वाचनको माहौल बढ्दो छ। निर्वाचन आयोगले आफ्नो तयारीलाई तीव्र बनाएको छ भने यो देशका राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म निर्वाचनको माहौल बनाउन लागि परेका छन्। कहिले राष्ट्रपति रामचन्द्र पौडेल दलहरूसँग छलफलमा जुट्छन् त कहिले प्रधानमन्त्री सुशीला कार्की निर्वाचन केन्द्रित सर्वदलीय छलफल बोलाउँछिन्। अहिलेको एक मात्र विकल्प फागुन 21 गतेका लागि तोकिएको निर्वाचन हो भन्ने कुरामा दुई मत छैन। त्यही कुरालाई आत्मसात गर्दै परिवर्तनका संवाहक जेनजी अभियानकर्ताहरू पनि आफ्नो समूहलाई राजनीतिक दलको आकार दिन लागिरहेका छन्। सत्ताबाट फिल्मको शैलीमा सडकमा आइपुगेका यो देशका पुराना र प्रमुख दलहरू पनि निर्वाचनबाट नै आफूलाई परीक्षण गर्न तयार हुँदै जाने संकेत गर्न थालेका छन्। आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र पार्दै निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिएका 15 दलका कागजात अध्ययन गरिरहेको जनाएको छ। तीमध्ये 10 दलले निर्वाचन घोषणा हुनु अघि र 5 दलले घोषणापछि निवेदन दिएका हुन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आवेदक दलका कागजात समीक्षा गर्ने काम भइरहेको छ। जेनजी आन्दोलन पश्चात देशमा नयाँ राजनीतिक चेतना र नेतृत्वप्रति जनअपेक्षा बढेपछि युवा पुस्ताको सक्रिय सहभागिता सहित नयाँ दल दर्ता गर्ने लहर देखिएको छ। धरानका मेयर हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीले असोज 7 गते निवेदन दिएको थियो। त्यसपछि अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको नेपाल नागरिक पार्टीले असोज 9मा, दिनेश राज परसाईको गतिशील लोकतान्त्रिक पार्टीले असोज 30मा ज्योति चुनाव चिन्ह सहित निवेदन दिएका छन्। यस्तै गोपीलाल नेउपानेको नेपाल लिबरल पार्टीले कार्तिक 2मा सिक्का चिन्ह सहित आवेदन दिएको छ। नयाँ दल मध्ये चर्चामा रहेको अर्को दल हो राष्ट्रिय जेनजी पार्टी नेपाल, जसले क्रस खुकुरी चिन्ह माग्दै यही कार्तिक 2 गते निवेदन दिएको छ। आयोगले निर्वाचन घोषणा हुनु अघि निवेदन दिएका 10 दलमध्ये केहीका कागजात अपुरा रहेका कारण स्वीकृति रोकेको छ। त्यसमध्ये उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी लगायतका दल छन्। यसबीच जेनजीहरूका तर्फबाटै अझै नयाँ दल दर्ताको तयारी भइरहेका खबरहरू पनि बाहिरिएका छन्। नयाँ दल खोल्ने वा पुरानै दलमा आबद्ध हुने बारे चर्चामा रहेका भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले भने खण्डन गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। मन्त्री घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। सूचना र समाचारमा उल्लेख गरिए जस्तो उक्त पार्टीमा मेरो आबद्धताका बारेमा कुनै किसिमको छलफल भएको छैन। प्रचार गरिए जस्तो जुम बैठकमा मेरो सहभागिता समेत नरहेको प्रश्न पार्दछु, उनले भनेका छन्। मसँग कुनै छलफल र सल्लाह नै नगरी दूषित मनसायका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भ्रममा नपर्न अनुरोध गर्दछु। पछिल्लो समय कुलमानलाई रासोपाको नेतृत्व दिने र बालेन लगायतको समर्थन रहने लगायतका दावीसहितका खबरहरू बाहिरिएपछि कुलमानले त्यसको खण्डन गरेका हुन्। बालेनले समेत आसन्न चुनाव लक्षित नयाँ दल खोल्ने भन्ने दावी भइरहे पनि दल दर्ताको मिति घर्कदै गएकाले उनले समेत दल दर्ता गर्न सक्ने सम्भावना क्षीण बन्दै गएको छ। आयोगले कागजात पूरा हुने दलको निवेदन 45 दिनभित्र टुङ्ग्याउने प्रावधान अनुसार निर्णय गर्ने जनाएको छ। हाल आयोगमा दर्ता भएका दलको संख्या 124 पुगेको छ। पहिले 122 दल दर्ता थिए, बीचमा दुई दल विभाजन भएर नयाँ बनेका हुन्। नेपालको संविधान 2072 र राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल दर्ताका लागि विधान, नियमावली, घोषणा पत्र, दलको झण्डा, लोगो, चुनाव चिन्ह तथा केन्द्रीय समितिका सदस्यहरूको विवरण पेश गर्नुपर्छ। यस्तै दलको आयस्रोत र कोषको विवरण, महिला, दलित, उत्पीडित समुदायको सहभागिता सुनिश्चित गर्ने प्रावधान र नियमित नेतृत्व निर्वाचनको व्यवस्था पनि अनिवार्य छ। प्रत्येक केन्द्रीय पदाधिकारीको नागरिकताको प्रतिलिपि र हस्ताक्षरित निवेदन समेत आवश्यक हुन्छ। आयोगले कार्तिक 28 गते निर्वाचन प्रायोजनका लागि दल दर्ता सम्बन्धी सूचना प्रकाशन गर्ने तयारी गरेको छ। त्यसका लागि मङ्सिर 1 देखि 10 गतेसम्म 10 दिनको समय दिने निर्णय गरेको छ।
यस अवधिभित्र दर्ता हुने दलहरूले मात्र समानुपातिक प्रणाली अन्तर्गतको निर्वाचनमा भाग लिन पाउनेछन्। निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्री सुशीला कार्कीले कार्तिक 4 गते प्रमुख दलहरूसँग छलफल गरेकी छन्। दलहरूले संसद विघटनको न्यायिक परीक्षण, सुरक्षा वातावरण र आपसी विश्वासका सवालमा सरकारसँग थप संवाद आवश्यक रहेको जनाएका छन्। यसअघि असोज 24 गते राष्ट्रपति निवासमा भएको बैठकमा राष्ट्रपति पौडेल, प्रधानमन्त्री कार्की र विभिन्न दलका नेताबीच पनि निर्वाचन तयारीबारे परामर्श भएको थियो। त्यसपछि आयोगले असोज 30 मा 20 दलसँग छलफल गरेको थियो, जसमा नेताहरूले सरकारसँग सघन संवाद गर्न आग्रह गरेका थिए। जेनजी आन्दोलनपछि स्थायित्वको खोजीमा रहेको देशमा नयाँ दलहरूको उभार लोकतान्त्रिक अभ्यासको नयाँ चरण हो। देशले अहिले जस्तो राजनीतिक अस्थिरता, अविश्वास र आक्रोशको माहौल भोगिरहेको छ, त्यसको एक मात्र लोकतान्त्रिक निकास निर्वाचन हो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई भदौ 27 गते सत्तारोहणसँगै तोकिएको म्यान्डेट स्पष्ट छ। फागुन 21 गते संघीय संसदको निर्वाचन सम्पन्न गर्नु। प्रधानमन्त्री कार्कीले दुई पटकको राष्ट्र सम्बोधनमा निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्ने दृढता दोहोर्याए पनि व्यवहारमा त्यस दिशातर्फको ठोस कदम अहिलेसम्म देखिएको छैन। जेनजी विद्रोहपछिको जनआक्रोश र दलहरूमाथिको अविश्वासलाई संवाद र सहिष्णुताबाट सम्बोधन नगरेसम्म निर्वाचन सम्भव छैन। त्यसका लागि सरकारले पहल कदम पनि सुरु गरेको छ। यो राम्रो पक्ष हो। भदौ 23 र 24 गतेको हिंसात्मक घटनापछि नेपाल प्रहरीको मनोबल खस्केको हुन सक्छ। लुटिएका हतियार, ध्वस्त संरचना र प्रहरी इकाइहरूको पुनः स्थापनामा सरकारले देखाएको ढिलासुस्ती गम्भीर समस्या हो। निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न प्रहरी, सशस्त्र प्रहरी र सेनाबीच त्रिस्तरीय समन्वय सुनिश्चित गर्न जरुरी छ। निर्वाचन लोकतान्त्रिक व्यवस्थाको मेरुदण्ड हो, तर जबसम्म राजनीतिक दलहरूले स्पष्ट रूपमा भाग लिने निर्णय गर्दैनन्, निर्वाचन आयोगको तयारी अर्थहीन हुन्छ। आन्दोलन र असहमतिको बीच पनि सबै दलले अन्ततः निर्वाचन मार्फत जनमत लिनुपर्ने सहमति जनाएका छन्। त्यसमा प्रधानमन्त्री कार्कीले आफ्नो प्रमुख दायित्वको रूपमा दलहरूलाई विश्वासमा लिँदै संवादको पुल निर्माण गर्नतर्फ अघि बढिसकेकी छिन्। विद्रोह मार्फत परिवर्तनको बाटो खेलेका जेनजी युवाले अहिले आफ्नै उपलब्धिलाई संस्थागत गर्न निर्वाचनको नेतृत्व गर्नुपर्छ। सडकको शक्ति ब्यालेटबाट अनुमोदन नभएसम्म त्यो अस्थायी हुन्छ भन्ने कुरा जेनजीका अगुवाहरूले बुझ्न जरुरी छ। देशका नागरिक, राजनीतिक दल, आन्दोलनकारी र अन्तरिम सरकारले अब एउटै निष्कर्षमा पुग्नुपर्छ। फागुन 21 गतेको निर्वाचन कुनै विकल्प होइन, अपरिहार्यता हो। नेपाल अहिले संविधान र अराजकताको दो बाटोमा उभिएको छ। सिंहदरबार खरानी बनेको देशलाई अब अर्को दुर्घटनाबाट जोगाउने उपाय भनेको तोकिएको मितिमा स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्नु हो। स्मरण रहोस्, यो निर्वाचनले देश जित्नेछ वा देश हार्नेछ भन्ने निर्णय पनि यही फागुन 21 ले गर्नेछ।